सजिलो हुन्थ्यो होइन, तर ओए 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 ल ल ल लग्यो ओए ओए आमा ए भाइको ओए यो भाइ त्यो भ्याइमाने गइगयो।
आयो आयो।
अर्को आयो अर्को ल जोस माउन्टेन ड्यू खाऊ। ओए भाइ त तल्का पाइगयो। सधैँ एउटै हुन्न नि त होइन, कहिले काहीँ बाइचान्स के हुन्छ के हुन्छ त्यसैले यस्तो कर्णालीको चाहिँ भर कहिले हुन्न, यसो चाहिँ नगर्ने यार, मलाई पनि डर लाग्यो यार। Good morning guys, welcome back to my new vlog. आजको भ्लग चाहिँ मैले मेरै रुमबाट स्टार्ट गरेँ। बिहान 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 क्या खतरा हावा चलिरहेको छ यो झ्यालबाट, क्या निन्द्रा नै हटाइदियो कि हावा चल्यो होइन, कति तेजबाट हावा चल्यो अनि मेरो निन्द्रा नै हटाइदियो। कस्तो मस्तको निन्द्रा लागिरहेको थियो। यो धेरै हावा चलेर पनि मान्छेलाई हानिकारक गर्दो रहेछ भन्ने मैले आज बुझेँ कि। कस्तो मजाको ल बाहिरको भ्यू चाहिँ यस्तो दामी देखिरहेछ। अहिले चाहिँ म मेरो कोठामै छु, घाम पनि आइसकेको छैन। आजभोलि चाहिँ घाम चाहिँ यति छिटो आउँछ नि, आमामा यो हेर्नु सक्नुहुन्छ अहिले माथि आइसक्यो। म मेरै कोठामै छु नि, घाम आइसक्यो, 7 बजे छ। बिस्तारै वैशाख जेठसम्म त यहाँ म भित्र कोठामै हुन्छु, घाम बाहिर घाम लागिसकेका हुन्छन्। तर पहिला चाहिँ होइन, कहिले भयो कार्तिक मङ्सिरतिर चाहिँ आमामामा 11 बजे घाम लाग्थ्यो यो ठाउँमा। यति चिसो पनि त्यति, घाम पनि ढिला लाग्ने के। अनि आजभोलि गर्मी नि त्यति गर्मी हुन्छ, घाम नै छिटो लाग्छ। कस्तो है भगवान्ले नि के बनायो भन्दा के, यो चाहिँ ठ्याक्कै होइन उल्टो छ क्या, उल्टो गर्छ क्या सबै। गर्मी महिनामा हल्का घाम ढिला लाग्नुपर्ने अनि चिसो महिनामा घाम छिटो लाग्नुपर्ने हो नि त। यहाँ ठ्याक्कै उल्टो गाइस। गर्मी महिनामा नि घाम पनि छिटो लाग्ने, गर्मी पनि धेरै हुने, अनि चिसो महिनामा जाडो पनि धेरै हुने, घाम पनि ढिला लाग्ने, त्यस्तो भइरहेछ क्या। अनि ल त्यही हो। अनि आज चाहिँ उता धुलाचौरतिर जान्छु। धुलाचौरतिर एउटा ठाउँ छ, त्यहाँ म हजुरहरूलाई देखाउँछु। ल भ्लगलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। उता घुम्न जानेवाला छु। अब म कपडा सपडा लगाउँछु। ल म हजुरहरूलाई सिधै उता देखाउँछु। ल अब चाहिँ बाई बाई। अहिले चाहिँ यता धुलाचौर आएको, बाले म अनि एउटा भाइ छ अगाडि। यिनीहरूको चाहिँ ब्याङ्कमा काम रहेछ, हल्का फुल्का ब्याङ्कको काम गऱ्यौँ। अनि त्यसपछि चाहिँ अनि सोच्यौँ, अनि हामी चाहिँ अहिले कहाँ जाँदैछौँ भन्दाखेरि यता तलनिर झुगला भन्ने छ, यहाँनिर पुल छ एउटा बेली ब्रिज, त्यहाँनिर चाहिँ नयाँ बेली ब्रिज बनाउँदैछन्, त्यो हेर्न जाँदैछु। आँखाले मात्रै देखिरहेको हुन्थ्यो, तर आज त्यहाँनिर गएर हेर्ने मन लाग्यो क्या, त्यसैले चाहिँ हामी गइरहेछौँ। यहाँ तिनजना छौँ ट्याक्कै त्यस्तै छ। ल म हजुरहरूलाई त्यहीँ तल गएपछि देखाउँछु। अनि यदि हजुरहरू कोही कसैले अस्ति हेर्नुभयो होला एउटा भिडियो होइन, यहाँनिर चाहिँ कर्णालीनिर चाहिँ डोजर वारी आउँदाखेरि चाहिँ, वारी हो कि पारी जाँदाखेरि या वारी आउँदाखेरि बिचमा अड्केको थियो नि, हो त्यही ठाउँ जाँदैछौँ। I'm so excited. ल गाइस, अस्ति डुबेको चाहिँ त्यो डोजर हो, त्यहाँनिर त्यही उतानिर डुबेको थियो। अनि यहाँनिर चाहिँ उतानिर पक्की पुल बनाउँदैछन्, उ त्यो चाहिँ पक्की होइन, अब यहाँनिर चाहिँ पक्की हुन्छ। बाजुरा र मुगु जोड्ने पुल बन्दैछ यहाँनिर चाहिँ, खतरा ठुलो। पछि जस मजा आउँछ होला होइन, सुइँ। त्यतिखेर चाहिँ हामीले चहलपहल दिनुपर्ने हुन्छ। त्यहाँ कर्णाली, यो कर्णाली यहाँदेखि यता थियो, अनि आजभोलि चाहिँ उता साइड फालेछन्, किनकि यता साइड यो बनाउँदैछ नि त पुल, यस्तो बनाउँदो रहेछन्। अब चाहिँ हामी उताबाट त्यहाँ जाने हो मध्यतिर, हेरौँ न गएर यसो भिडियो सिडियो बनाउनु पऱ्यो, रिल्स सोचिरहेको छु बनाउनु पऱ्यो त्यहाँ गएर भनेर। आमामा यहाँ एउटा डोजर, दुईवटा डोजर, तिनवटा डोजर, चारवटा डोजर। ए ल ऊ त्यो पुलमा पनि पुग्छौँ। त्यो पारी साइड चाहिँ मुगु हो, यो वारी साइड चाहिँ बाजुरा है। अनि पहिलातिर चाहिँ यो रोड नआउँदाखेरि पहिला हामी कहीँ तल तराई जाँदाखेरि होइन यही बाटो हुँदै जान्थ्यौँ कि यतातिरबाट हुँदै जान्थ्यौँ। त राईगौडा भन्ने चाहिँ यस्तो डेन्जर गाई, जस्तैमा हिँडेर जानु पर्थ्यो पहिला चाहिँ, यस्तै थियो, यस्तैमा हिँडेर जान्थ्यौँ। अहिले चाहिँ त्यो पुरा रोड काटेर बब्बाल बनाएको छन्। तर पहिला चाहिँ आमा पहिलाको मान्छेहरू चाहिँ खतरै हुन् कि, तर त्यो बाटो त म नि गएको, म नि पहिला तराई तराई पर्थ्यो नि त, त्यतिखेर जानु पर्थ्यो। सानो सानो थिएँ, मलाई मेरो बाउले हात समातेर लिनुहुन्थ्यो। त्यो पलको याद मलाई अहिलेसम्म छँदैछ। तर आजभोलि चाहिँ रोड हो सिधै दामी। धेरै दिन धेरै महिनापछि आएको म चाहिँ यो ठाउँ। सरिया सरिया के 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 ट्र्याक्टर स्याक्टर सब छन्, जस काम चलिरहेको रहेछ। भर्खर यति रहेछ, अब खोइ एक दुई वर्ष त, एक दुई वर्ष लाग्छ होला सायद यो पक्की पुल बनाउन चाहिँ।
हो कि नि सर? लाग्छ यत्रो यार, यहाँदेखि सिधै पारी हो क्या आमा।
अनि कहाँबाट जाने
पर जाउँ न, पर ऊ त्यहाँ पुलमा जाउँ न, एकछिन जाउँ त्यहाँ। अहिले चाहिँ यो पुलमा आइसक्यौँ। अहिले चाहिँ पक्की के अरे यो फलामको पुलमा हिँडिरहेछौँ। अब चाहिँ हामी अर्को त्यो कुन पुल भन्छन्, त्यो झुलङ्गे पुलमा जान्छौँ है। अहिले चाहिँ मुगु साइड प्रवेश गरिसकेँ। ए मुगु यस्तो छ, बाजुरा यस्तो छ। अब चाहिँ हामी योभन्दा धेरै उता जान्नौँ, योभन्दा उता चाहिँ अर्को दिन आयो भने सायद ऊ त्यो मलाई एउटा सुकाडेक भन्ने ठाउँ छ उतानिर होइन, खतरा छ ग्राउन्डनिर, त्यो ठाउँमा जाने इच्छा छ। सायद अर्को भ्लग या जुन दिन जान्छु त्यो दिन म हजुरहरूलाई देखाउँछु। अब चाहिँ पहिला हिँड्थ्यौँ त्यो पुलमा आएको छु, पुरानो भुपु पुलमा। यहाँ पनि पुरा ढलेछ यो चाहिँ। अहिले चाहिँ ओल्डेस्ट झुलङ्गे पुलमा आइसके। यता साइड छ फलामको गाडी साडी हिँड्ने पुल, यो चाहिँ मान्छे हिँड्ने। Thank you camera समातिएकोमा। ए यो त कोही मान्छे नहिँड्ने भएर पुरा यस्तो ढल्किसकेछ। यो चाहिँ ठिकै छ, आफै डर लाग्छ, थोत्रो डर लागिहाल्ने रहेछ। यहाँदेखि तल साइड जमको पौडी खेल्नुपर्छ क्या, यहाँबाट तल हानिदिनुपर्छ क्या डाइभ स्वाइँ यस्तो देखिन्छ यहाँदेखि। ल अब ऊ त्यहाँ जान्छु। यत्रो बनाएर रहेछ ऊ त्यहाँबाट। अहिले चाहिँ यो रोड काटेको थियो नि बिचमा, त्यहाँनिर पुगिसकेँ। खतरा देखिँदो रहेछ त्यहाँदेखि। कर्णाली यता साइड सब, पहिला यता साइड पनि यता साइड बग्थ्यो, आज सब यता साइड सारिदिएछन् यसलाई। यो चाहिँ खतरा हो यार। ल यस्तै छ, दामी गाइस, यस्तै यस्तै रहेछ। खासमा त केही होइन, मनाङ मुस्ताङ जस्तै रहेछ। आमामा पौडी खेलेर पारी गयो त है केटाहरू।
अँ यार,
आइज गाई, ऊ त केटाहरू पौडी खेल्दैछन्, म हजुरहरूलाई देखाउँछु अब। यो डोजरले चाहिँ यहाँनिर फसेर 2 दिनसम्म कति हो कति पानी खायो, माछा खायो क्या यसले चाहिँ, यो डोजरले चाहिँ। तर अहिले चाहिँ यहाँ रेस्ट गरिरहेछ। कुम्भकर्ण हो क्या, 6 महिना सुत्ने 6 महिना खाने।
6 महिनासम्म यसलाई खान पाइँदैन। 6 महिनासम्म यसलाई खान पाइँदैन।
अब यो डोजरलाई खानै चाहिँदैन, सधैँको लागि बिग्रियो भने पनि पर्मानेन्ट। उल्टी हान त। ए मरौलाई बाबा, आमा यति बचे, यति यति टाउको झन्डै ठेलिन्थ्यो ढुङ्गामा यति। भाइरल पारी जाऊ पारी ए भाइका। ऊ त्यहाँ पारी चाहिँ दुईजना चाहिँ त्यो यो कर्णाली तरेर आउँछ। ल यस्तो खतरा छ बिचमा, खतरा। एउटा सानो छ एउटा ठुलो छ केटो। ल अब तिनीहरूको जिन्दगीको
आउमा अन्तिमको सवाल छ,
तिनीहरू जिन्दगीको यो छ है सवाल छ है। तिनीहरूले ज्यान दाउमा लगाएर यस्तो छिल्को छ नि, त्योमा आइरहेछन् है।
दाउमा लाएर
यति चाहिँ ए केटाहरू, ओ केटा त लागिराख्यो ठाउँ ठाउँमा। तिनीहरूले हेरिरहेछौँ हामीले। अब जे पनि हुनसक्छ है लगाए।
ल आऊ छिटो।
त्यहाँबाट
त्यो भाइ डराएको, त्यो भाइ डराएको आऊ।
डर माने ढुक्क ढुक्क ढुक्क। माथिबाट आउनु पर्ने हो तर त्यो माथिबाट आएको भए सजिलो हुन्थ्यो होइन। तर यिनीहरू ओए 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 ल ल ल लग्यो मासला।
आयो आयो।
ओए ओए
त्यो पुछौँ
आमा ए भाइको ओ यो भाइ त्यो भ्याइमानेर गइगयो।
पुछौँ त्यही भाइको पुछौँ पुछौँ।
ओ यो भाइ ओए आयो आयो ढुक्कसँग।
यो आइगयो। ए डलर आयो दीपक बाजेले यही भने।
ल ल भाइ दामी दामी आयो।
ल ल भाइ भाइको त्यो भाइको त्यो हेर त्यो आइगयो, त्यो लागेको त्यो लागेको त्यो मात्रै एक्लै।
अब थाक्यो। ए कडा रह यार, अब सानो हो यार। ओएमा आएको फेरि
अब त्यो लागेको के त्यो बक्क निकाल्ने त म पुगिदिएर त
त्यहाँबाट ना ढुङ्गा हान्देऊ अब खुट्टा।
खुट्टा छोइलो पर।
ओ आउन आऊ।
अब हटिकन आउने हो त्यो
त्यो भाइ कडा रहेछ है त्यो। ए आइहाल्यो
त्यो हो नि, त्यो कहाँ त्यो भएको
यो त बेकार कुरा हो, यति ठुलो केटो हो नि त। यस्तो खतरा यो छ नि सोतालो होइन, खतरा। तर केटाहरूले चाहिँ गर्छन् केटातिर, केटाहरू चाहिँ बबाल।
हामीले नि गर्छौँ
तँ पनि गर्दै गर्दैन खतरा न यार केटो।
गर्छौँ अलि।
एउटा सानो भाइ चाहिँ आयो, एउटा ठुलो केटो चाहिँ ऊ पारी बस्या। सानो ठुलो त्यही हो, सानो भाइ ऊ तल तल पुगेछ। यिनीहरू सबकोलाई नै आउँदैन रहेछ क्या पौडी खेल्न।
मलाई आउँछ त, मलाई अब लास्टमा म कहाँ गयो।
ल जाउँदै त भन्छ त ल ल ल ल ल अर्को आयो, अर्को। ल जोस माउन्टेन ड्यू खाऊ। ओए भाइ त तल कहाँ पाइगयो, सक्दैन हो यार, सक्दैन हो। ओए
बाइक त्यो बाइक त्यो आउँदैन, त्यो बाइक त्यो बाइक के उप जिया उप जिया त्यो बाइक त्यो बाइक त्यो बाइक बाइक।
उबा त्यो कहाँ गइगयो त्यो केटो? ए जाऊ न है केटाहरू, बचाऊ यार। ओए
अब त्यो आउ लाग्यो क्या
अब आउँदै भयो त्यो, अब नआउँछ।
उबा
जिया
यहाँदेखि गएको मान्छे तल कहाँ छ? आमामा मेरो मोबाइलले पनि धानिरहेन अहिले त। ओए तल कहाँ पाइगयो यार?
त्यो नाइ त्यो होमारी थियो क्या।
ए मन्नाथ
ए नौ जाउँ, कपडा लगाऊ भाइदिउँ। ल आयो केटो, ल ल ल ल।
आगे आउँछ, नआउनु हुन्छ। तँ त्यो आतुरमा जाउँ, यो देशी नआउँ जाउँ।
यो ठाउँ चाहिँ कस्तो छ भन्दाखेरि ऊ त्यहाँनिर छ नि त छिल्कानिर चाहिँ गहिरो छ, योभन्दा यतानिर चाहिँ पुरा मान्छे हिँडेर आउन सकिन्छ क्या। यो पुरा पानी ढुङ्गा देखिरहेको छ नि त, त्यसो डर लाग्ने चाहिँ छैन। यो देविन्द जाँदैछ, यो चाहिँ मेरो भाइ हो, अङ्कलको छोरो। ल 1 2 3। ए पानी जा जा जा। त्यही हो, अब चाहिँ माथि घरतिर जान्छु। जोस रमाइलो भयो, तर केटाहरू चाहिँ जोस खत्रै रहेछन् भन्ने मलाई लाग्यो कि यस्तो भुल्कामा यार। मलाई डर लाग्यो किनकि मसँग एकचोटि यस्तै भएको छ कि मलाई उता लेप्री नुहाउँदाखेरि होइन, झन्डै म यो संसार छोडेर गएको मान्छे हो, तर बाँचेँ हम, त्यसले गर्दा मलाई डर लाग्छ होइन। त्यति साह्रो चाहिँ आजभोलि पौडी त खेल्न सक्छु तर आफै डर लाग्छ क्या। त्यही हो, त्यसैले त्यस्तो जिद्दी सिद्धी नगरौँ, केटाहरूले गरे के गरौँ होइन, म चाहिँ के भन्नु सक्छु र। अब चाहिँ ती दुईवटा केटाहरू आइरहेको थिए नि पारीबाट होइन, कर्णाली पार गरेर तिनीहरूलाई चाहिँ हामी अन्तर्वार्ता लिन जान्छौँ। ल कस्तो भयो तिमीहरूलाई? ल केटाहरू ल भेटाइसकेँ ल है, ल कस्तो लाग्यो त? ल ल भाइ तिमीलाई झन्डै त तिमी बग्या हौ।
राम्रो लाग्यो।
त्यो होइन, यो
यो नि यो भाइ त खतरा रहेछ, यो त सरासर आयो, यिनले त गाह्रो भयो क्या हो, डर माने यिनले।
त्यो भित्रको फिल्स
चाहिँ जो आर्ट चाहिँ देखाउँदो रहेछन्, तर यो भाइ चाहिँ कडा हो। ल यत्रो सानो छ तर कर्णाली पार गरिदियो यार।
आउँछ फेरि आउँछ कि यो भाइ पनि जाँदा गऱ्यो,
ल एकैछिन को ए भाइ जान त, जाने यो जाँदा पत्ती पनि सक्दिनँ।
यो जाँदा तर भित्र चाहिँ धेरै दामी रहेछ।
ल भाइ म एक कुरा भन्छु के भन्दा नगरे यार त्यस्तो चाहिँ यार, सधैँ एउटै हुन्न नि त होइन, कहिलेकाहीँ बाइचान्स के हुन्छ के हुन्छ, त्यसैले यस्तो कर्णालीको चाहिँ भर कहिले हुन्न, यसो चाहिँ नगर्नु यार।
त्यस्तो
मलाई पनि डर लाग्यो यार, तर कहाँ कहाँ मान्छे माथि त्यहाँबाट यहाँ आयो क्या।
मैले पनि गरेँ।
ल बाजे केटा नयाँ जुनी पायो, ल कङ्ग्रेचुलेसन।
यो भाइ चाहिँ बाबा
यो चाहिँ कडा रहेछ। ल भाइ कङ्ग्रेचुलेसन, अब चाहिँ नगरेछ है भाइ यस्तो है। हो ल गाइज, सो अहिले चाहिँ रातिको 7 नि बजिसक्यो। अहिले चाहिँ म धुलाचौरबाट उता घुमेर घर नै आइसकेँ। आज हजुरहरूले हेर्नुभयो होला खतरा खतरा है, आमामा गाउँघरतिर त खतरा खतरा केटाहरू भेटिन्छन् हो, कर्णाली वारपार गरिदिने म मात्र होइन भन्दा अरू खतरा खतरा भेटिन्छन् होइन। हजुरहरूले मेरो मात्र भिडियो हेर्नुहुन्छ अनि मलाई मात्र भन्नुहुन्छ, तर अरू मान्छेले पनि गर्नु सक्छन् त्यस्तो चाहिँ। आजको भिडियो हेरेर थाहा पाउनु भयो होला। अनि अहिले चाहिँ अँध्यारो भइसक्यो, कस्तो आज लास्टै एक्लो फिल भइरहेछ क्या, किनकि आमा कोही छैनन् गाइज होइन, के भन्नु, दिनभरि यताउता यस्तो झ्याउ लाग्छ नि कसम, त्यो मलाई थाहा छ। छिटै मैले यो गाउँ क्विट गर्नुपर्ने हुन्छ, नत्र त म डिप्रेसनमा जान्छु होला, त्यस्तो त्यस्तो भइरहेछ क्या। अहिले चाहिँ अँध्यारो भइसक्यो, अब धेरै कुरा के गर्नु। ल यस्तै छ, म चाहिँ अहिले मेरो घरको बाहिर कोठानिर आएर यसो हावा खाँदै फ्रेस मुड लगिरहेको छु होइन, आकाशतिर पनि तारा लागिरहेको रहेछन्। अब त्यही हो ल, आजको भ्लग चाहिँ म एन्ड गर्छु। हजुरहरूलाई कस्तो लाग्यो राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भन्छ नबिर्सनु। नेक्स्ट भ्लगको लागि वेट गर्नु। Thanks for watching. Bye bye साथीहरू, गुड नाइट, टेक केयर।